हेलो गाइज, तपाईहरुलाई स्वागत छ मेरो सर्ट प्रोग्रामिङ च्यानलमा। र तपाईहरु अहिलेसम्म पनि मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस् र साथमा रहेको बेल आइकन पनि दबाउनुहोस्। र आज हामी म्याथमा रहेको स्ट्याटिस्टिक्स एन्ड प्रोबाबिलिटीमा रहेको एउटा कोरिलेसन कोएफिसिएन्ट अफ बाइभेरिएन्ट डिस्ट्रिब्युसनको हिसाब गर्नेछौँ, जुन इक्जाममा बढी मात्रामा सोधिएको हुन्छ र 10 नम्बरको क्वेसनमा सोधिएको हुन्छ। र आउनुहोस् सुरु गरौँ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ क्वेसन हाम्रो रहेको छ बुथ एल्गोरिथमको मार्क इन म्याथको डाटा यहाँ रहेको छ, मार्क्स इन फिजिक्सको डाटा यहाँ रहेको छ र यसलाई हामी उक्त यो डाटालाई यहाँ यो टेबलमा भर्नेछौँ। तपाईँ देख्न सक्नुहुन्छ हामीले मार्क इन म्याथलाई एक्स मानेका छौँ र मार्क इन फिजिक्सलाई हामीले वाइ मानेका छौँ र मार्क इन म्याथ यो मार्क इन फिजिक्स हामीले यहाँ लेखेका छौँ। र हाम्रो रहेको छ मिड भ्यालु अफ एक्स, मतलब यो एक्सको मिड भ्यालु कति हो भनेर लेख्नुपर्ने हुन्छ। 25 र 35को मिड भ्यालु हुन्छ हाम्रो 30, 35 र 45को मिड भ्यालु हुन्छ 40, यसको हुन्छ 50, 60, 70। त्यसै गरी हाम्रो यसको 20 र 30को मिड भ्यालु अब वाइ भनेको यसको मिड भ्यालु निकाल्ने हो। 20 र 30को मिड भ्यालु हुन्छ हाम्रो 25, यसको 35, 45, 55, 65। ल यति गरिसके पश्चात अब हामी चाहिँ यु र भी निकाल्ने कोसिस गर्छौँ। यु र भी निकाल्नको लागि हाम्रो सूत्र रहेको छ, यु र भीको लागि हाम्रो एक सूत्र रहेको छ, यु बराबर एक्स माइनस ए का मुनि एच, भी बराबर वाइ माइनस बी का मुनि एच। र हाम्रो ए र बी भनेको के हो भन्दाखेरि ए र बी भनेको हाम्रो मिड भ्यालु हो, mid value of x and y, x र वाइको मिड भ्यालु, जुन मिडको भ्यालु हुन्छ त्यो भ्यालुलाई हामीले ए र बीले जनाइन्छ। ए भनेको एक्सको मिड भ्यालु र बी भनेको हाम्रो वाइको मिड भ्यालु। अब तपाईँ यहाँ देख्न सक्नुहुन्छ 30, 40, 50, 60, 70, यसमा हाम्रो 50 बिचमा रहेको हुनाले हाम्रो एक्सको मिड भ्यालु भनेको अब 50 हुने भयो। अब हामीले एमा 50 राख्न सक्छौँ र साथै यहाँ 25, 35, 45, 55 र 65मा मिड भ्यालु भनेको हाम्रो 45 हो र बीमा हामी 45 राख्न सक्छौँ। र आउन सुरु गरौँ मिड भ्यालु अब एक्स। अब तपाईँ देख्न सक्नुहुन्छ एक्स भनेको हाम्रो 30, 30मा हाम्रो ए भनेको बिचको भ्यालु 50, 30मा 50 घटाउँदा माइनस 20 भयो। कमुनी एच भनेको हाम्रो डिफ्रेन्स कति हो, डिफ्रेन्स यी दुइटाको डिफ्रेन्स हाम्रो छ 25 र 35को डिफ्रेन्स भनेको हाम्रो 10 हो। त्यसैलाई हामीले हिसाबमा गर्दाखेरि देख्न सक्नुहुन्छ हाम्रो एक्सको भ्यालु रहेको छ 30 माइनस ए को भ्यालु रहेको छ हाम्रो, एक्सको भ्यालु रहेको छ हाम्रो 30 माइनस ए को भ्यालु रहेको छ हाम्रो 50 र हाम्रो डिफ्रेन्स रहेको छ 10। यसलाई गर्दाखेरि माइनस 20का मुनि 10 भयो र यसले काट्यो, बच्यो माइनस 2, जुन कुरालाई हामी यहाँ लेख्छौँ माइनस 2। त्यसै गरी अब 40मा 50 घटाउँदा माइनस 10 हुन्छ, माइनस 10लाई 10ले भाग गर्दा माइनस 1 हुन्छ। अब त्यसै गरी यो 50मा 50 घटाउँदा 0 हुन्छ, 60मा 50 घटाउँदा 1 हुन्छ, 70मा 50 घटाउँदा 2 20 हुन्छ, 20लाई 10ले भाग गर्दा 2 हुन्छ। सेम यहाँ हामी यही प्रोसेस गर्छौँ। अब अगाडि यो 25मा बी भनेको हाम्रो कति, बी भनेको हाम्रो 45 हो मिड भ्यालु। अब वाइ भनेको 25, 25मा 45 घटाउँदा 20 हुन्छ, माइनस 20 हुन्छ, माइनस 20लाई 10ले भाग गऱ्यो भने कति, अब यहाँ एच भनेको यसको डिफ्रेन्स 20 र त्यसमा कति फरक छ, 10को फरक थियो, 10 हुन्छ यहाँ तल। अब यहाँ 25 माइनस 45 का मुनि 10, अब 25मा 45 घटाउँदा 20 बच्छ, 20 माइनस 20 बच्छ, माइनस 20लाई 10ले भाग गर्दा माइनस 2 हुन्छ। अब यसमा फेरि के हुन्छ, अब यहाँ 35, यहाँ 35 माइनस 45का मुनि 10 गर्दा फेरि माइनस 1 आउँछ, यहाँ 0 आउँछ, त्यसै गरी यहाँ 1 आउँछ, यहाँ 2 आउँछ। यति गरिसके पश्चात त्यसपछि हामीले यति गरिसकेपछि हामीले यो डाटाहरूलाई हेरिन्छ। डाटाहरू अब 5 भन्ने कुरा यहाँ 5 5 लेख्ने, यहाँ 2 लेख्ने, यहाँ 1 लेख्ने, यहाँ छैन, यहाँ छैन। त्यसै गरी हाम्रो 9, यहाँ 9 लेख्ने, यहाँ 10 लेख्ने, यहाँ 2 लेख्ने, यहाँ छैन, यहाँ छैन। अनि त्यसपछि हाम्रो यहाँ 3 लेख्ने, 25 लेख्ने, 12, 4, यहाँ डाटा छैन, यहाँ छैन, 2 2 16 4 2 2 16 4 लेखियो। त्यसपछि हाम्रो अब अर्को रहेको छ लास्टको यो, अब यहाँ 3, अब यहाँ डाटा छैन, यहाँ डाटा छैन, यहाँ डाटा छैन, अब 3 अनि 5 2। अब यति गरिसके पश्चात हामी के गरिन्छ भन्दाखेरिमा अब या भनेको के हो, सबैलाई जोड्ने हो। अब देख्न सक्नुहुन्छ यहाँ फ्रिक्वेन्सी हाम्रो यहाँ कति छ, 5 छ, यहाँ 9 छ, 5 9 14 प्लस 3 17 भयो। अब त्यसैले हामी यहाँ 17 लेख्छौँ। अब त्यसै गरी 2मा 10 12, 12मा 25 प्लस 2 जोड्दाखेरि हाम्रो 39 हुन्छ। पनि 1 2 12 प्लस 3 प्लस 2 प्लस 5 जोड्दाखेरि हाम्रो हुन्छ 20। त्यसपछि 16 प्लस 4 प्लस 5 जोड्दाखेरि हाम्रो हुन्छ 25। त्यसै गरी 4 प्लस 2 जोड्दाखेरि हाम्रो हुन्छ 6। सेम यसै गरी हामीले यहाँ गर्छौँ। 5 2 प्लस 1 जोड्दाखेरि हाम्रो हुन्छ 8, 9 10 प्लस 2 जोड्दाखेरि हाम्रो हुन्छ 21, 3 प्लस 25 प्लस 12 प्लस 4 जोड्दाखेरि हाम्रो हुन्छ 44, 2 2 16 प्लस 4 जोड्दाखेरि हाम्रो हुन्छ 24, 5 प्लस 2 3 5 गर्दा 10 हुन्छ हाम्रो। यति गरिसकेपछि हामीले अब के गर्न सकिन्छ भन्दाखेरि यो सबैलाई जोडेर यहाँ लेख्ने र यो सबैलाई जोडेर यहाँ लेख्दा यसको मान र यसको मान बराबर भयो भने हामीले गरेको अहिलेसम्मको प्रोसेस ठिक छ भन्ने कुरा यहाँबाट थाहा पाइन्छ। अब तपाईँहरू यसलाई चाहिँ जोड्नुहोस्, कति हुन्छ। म जोड्छु 18 प्लस 21 प्लस 44 प्लस 24 प्लस 10, यो जोड्दा चाहिँ यहाँ 107 आयो। अब यतातिर जोडौँ, 17 प्लस 39 प्लस 20 प्लस 25 प्लस 6 जोड्दाखेरि चाहिँ यसमा पनि 107 आयो। भनेपछि दुइटैको हाम्रो समेसन एफ मान कति 107 आयो भनेपछि हाम्रो यो अहिलेसम्मको हिसाबको प्रोसेस ठिक छ। र त्यसपछि हामी गर्छौँ अब या फ्रिक्वेन्सी एफ र भी। अब भी भनेको हाम्रो यो हो र यु भनेको हाम्रो यो हो।
अब हाम्रो यहाँ रहेको छ फ्रिक्वेन्सी एफ भी। त्यसपछि हामी हेरौँ यहाँ हाम्रो एफ रहेको छ 8 र हाम्रो भी रहेको छ हाम्रो -2, भने 8 2 जा 16 र माइनस रहेको कारणले -16 भयो। 21 इन्टु -1 भनेको -21 हुन्छ। त्यसै गरी 44 इन्टु 0 भनेको हाम्रो 0 हुन्छ। अब हाम्रो यहाँ फ्रिक्वेन्सी रहेको छ 24, 24 इन्टु हाम्रो भी रहेको छ यहाँ 1 भनेपछि हाम्रो 24 इन्टु 24, 24 इन्टु 1 24 हुन्छ र 10 2 जा 20 हुन्छ। र यसको हाम्रो मान यसलाई हामी -16 -12लाई 24 प्लस 20सँग समेसन गर्दाखेरि समेसन एफ भी गर्दा हाम्रो कति आउँछ भन्दाखेरि 7 आउँछ। त्यसै गरी अब हामी यसलाई गरौँ 17 17 into 7 F into U भनेको छ, यु भनेको हाम्रो यो रहेको छ 17 इन्टु -2 भनेको -17 इन्टु 2 गर्दा कति हुन्छ -34 हुन्छ। अनि त्यसपछि 39 into -1 -39, 20 into 0 0, 25 into 1 25, अनि 6 इन्टु 2 12। र यसको हाम्रो जोड्दाखेरि माइनस हाम्रो आएको छ डाटा समेसन you F UCO मान आएको छ -36। त्यसै गरी अब हामी गर्छौँ एफ भी स्क्वायर। अब हाम्रो फ्रिक्वेन्सी रहेको छ, 8, भी रहेको छ हाम्रो -2, भी स्क्वायर गऱ्यो भने 2 2 जा 4 हुन्छ र माइनस हाम्रो प्लसमा परिणत हुन्छ। त्यसै गरी 8 4 जा 32। हामी त्यसै गरी अनि एफ हाम्रो यहाँ रहेको छ 21, यहाँ हाम्रो भी रहेको छ 1, तर हामीलाई गर्नुपर्छ भी स्क्वायर 1 -1 इन्टु -1 गर्दाखेरि हाम्रो 1 हुन्छ, त्यसैले 21 हुन्छ, 1 21 हुन्छ र 0। र हामी यहाँ 24 यसलाई अब 1लाई अब भी स्क्वायर गऱ्यो भने 1 हुन्छ, 24 1 24 इन्टु भी स्क्वायर भनेको 24 नै हुन्छ। त्यसै गरी हाम्रो अहिले भी भनेको 10 हो र हाम्रो भी हाम्रो एफ भनेको 10 हो र भी भनेको हाम्रो 2 रहेको छ। भी स्क्वायर गर्दा 4 हुन्छ, 4 10 जा 40 हुन्छ हाम्रो यहाँ। यो सबै डाटालाई जो समेसन यहाँ भी स्क्वायर गर्दाखेरि चाहिँ हाम्रो सबै डाटालाई जोड्दाखेरि चाहिँ 117 आउँछ। त्यसै गरी हाम्रो अब यहाँ रहेको छ एफयु स्क्वायर। अब हाम्रो फ्रिक्वेन्सी रहेको छ 17, हाम्रो यु रहेको छ -2। अब हामीले युको स्क्वायर गर्नुपर्ने हुनाले माइनस परिणत भएर प्लसमा हुन्छ र 2 2 2 जा 4 हुन्छ। अब 4 इन्टु 17 गर्दा हाम्रो डाटा रहेको 68 आउँछ। त्यसै गरी हाम्रो यो 39 को 39 हुन्छ, 1 इन्टु -1 इन्टु -1 भनेको 1 हो, त्यसैले 1सँग 39 मल्टिप्लाई गर्दा 39 रहन्छ। अनि 0को हाम्रो 0 हुन्छ, 1 इन्टु 25को 25 रहन्छ। अब हाम्रो यहाँ 2 रहेको छ। अब हाम्रो यहाँ रहेको छ यहाँ फ्रिक्वेन्सी कति रहेको छ, फ्रिक्वेन्सी रहेको छ हाम्रो 6, अनि हाम्रो यु रहेको छ 2, तर हामीलाई गर्नुपर्छ F U F into U square, 2को square गर्दा 4 हुन्छ, 4 प्लस 4 इन्टु 6 गर्दा हाम्रो हुन्छ 24। र सबै डाटालाई summation U F U square गर्दा हाम्रो आउँछ 156। लास्टमा रहेको छ हाम्रो एफ युभी। त्यसको लागि हामी यस्तो ब्राकेट बनाऊँ यहाँ। अब हामी यहाँ हेरौँ, यहाँ हाम्रो एफ रहेको छ 5, हाम्रो यहाँ रहेको छ -2, यहाँ रहेको छ -2। अब 5 2 जा -10, -10 इन्टु -2 बराबर माइनस 20 हुन्छ, माइनस माइनस प्लस भएर 20 20 रहन्छ। अब त्यसै गरी हामी यहाँ रहेको छ हाम्रो एफ 2, यहाँ यु रहेको छ, यहाँ भी रहेको छ। अब एफ हाम्रो 2 2 1 -1 जा -2, -2 into -2 -4 -2 1 जा 2 माइनस माइनस 2 हुन्छ, -2 इन्टु -2 भनेको प्लसमा भएर 4 हुन्छ। अनि हाम्रो यहाँ 1 0 जा 0 हुन्छ, जी के 0 लेखेको भयो। यहाँ 0 भएको कारणले हामी सबै 0 लेखौँ, किनभने अब फ्रिक्वेन्सीलाई 0ले भाग गर्दा 0 नै हुन्छ। अब यहाँ पनि हाम्रो 0 रहेको छ। अब हाम्रो फ्रिक्वेन्सी 3 छ, 3 यु हाम्रो रहेको छ -2, तर हाम्रो भी रहेको छ 0। अब जतिलाई जतिले गुणन गर्दा पनि 0लाई गुणन गर्दा आखिर 0 नै आउने हुनाले हामीले 0 लेख्छौँ डाइरेक्ट। त्यसपछि हाम्रो यहाँ डाटा रहेको छैन, फ्रिक्वेन्सी रहेको छैन, त्यसै लेख्नु पर्दैन। अब हाम्रो यहाँ यहाँ फ्रिक्वेन्सी छ 9। हाम्रो अब यहाँ एफ you खोज्नु पऱ्यो, यु छ हाम्रो -2, 9 इन्टु -2 भनेको 9 18 भयो, -18। अब -18 इन्टु -1 भनेको 18 नै हुन्छ, माइनस माइनस प्लसमा परिणत हुन्छ। त्यसै गरी हाम्रो यहाँ 10 रहेको छ, 10 इन्टु -1 भनेको हाम्रो -10, -10 इन्टु -1 भनेको हाम्रो 10 रहेको 10 हुन्छ। र हाम्रो यहाँ तल डाटा खाइन लेख्नु पर्दैन। त्यसै गरी हाम्रो यहाँ 2 छ फ्रिक्वेन्सी, 2 इन्टु -1 भनेको 2 1 जा -2 भयो, अनि -2मा 1लाई इन्टु गर्दा नै -2 नै हुन्छ। अब हाम्रो यहाँ रहेको छ 16, 16 इन्टु 1 16 हुन्छ, अनि 16 into 1 16 into 1 into 1 भनेको हाम्रो 16 नै हो। र हाम्रो यहाँ 4 रहेको छ, 4 फ्रिक्वेन्सी हाम्रो 4 भयो। अब हाम्रो फ्रिक्वेन्सी हाम्रो 4 भयो। अब हामीलाई चाहियो you, you भनेको हाम्रो 2 र हाम्रो भी भनेको हाम्रो कति हो 1, 1 हो। त्यसैले 4 इन्टु 2 इन्टु 1 गर्दाखेरि 4 2 जा 8, 8 8 1 जा 8, 8 हुन्छ यहाँ। त्यसै गरी हाम्रो यहाँ डाटा यहाँ रहेको छ, यहाँ फ्रिक्वेन्सी 3 छ। हाम्रो यु भनेको 0 हो, त भी भनेको 2 हो, F into 3 into 0 into 2 भनेको हाम्रो 0 नै हुन्छ। त्यसै गरी हाम्रो यहाँ 5 रहेको छ, 5 इन्टु 1 5 1 छ 5 इन्टु 2 भनेको 10 हुन्छ। अब यहाँ फ्रिक्वेन्सी 2 रहेको छ, हाम्रो यु यहाँ 2 रहेको छ र हाम्रो यहाँ भी 2 रहेको छ। त्यसै गरी 2 2 जा 4, 4 2 जा 8 हुन्छ। अब हामी यसो हेरौँ कुनै हाम्रो डाटा छुटेको त छैन, हो छुटेको छैन। त्यसै गरी अब हामी उक्त कुरालाई जोड्छौँ, 20 प्लस 4 गर्दा 24, यहाँ हामी त्यसैले 24 लेख्छौँ। अब यहाँ 18 प्लस 10 28 प्लस 0 भनेको 28 हुन्छ। अब यहाँ चाहिँ हाम्रो 0 नै रहन्छ। अब यहाँ हेर्न सक्नुहुन्छ 16 प्लस 8 भनेको हाम्रोमा -2 घटाउँदाखेरि हाम्रो रहन्छ 22। त्यसै गरी हाम्रो 10 प्लस 8 भनेको हाम्रो 18 हुन्छ। र उक्त कुरालाई हामीले अब यस सम्पूर्ण कुरालाई जोड्दाखेरि हाम्रो अब त्योभन्दा अगाडि हामी यो गरौँ अगाडि 20 प्लस 18 गर्दा हाम्रो हुन्छ 38। त्यसै गरी 4 प्लस 10 माइनस 2 गर्दाखेरि हाम्रो हुन्छ 12। यो चाहिँ हाम्रो 0 0 0 भएको कारणले 0 लेख्नु पऱ्यो। 16 प्लस 10 भनेको हाम्रो 26 हो। अब यहाँ चाहिँ 8 प्लस 8 भनेको हाम्रो 16। र उक्त कुरालाई हामी यहाँ जोड्दाखेरि यो यसको मान जो समेसन या फ्रिक्वेन्सी एफयुभी जति आउँछ यसको मान, त्यो मान चाहिँ यो समेसन एफयुसँग बराबर हुनुपर्छ। अब हामी यसलाई अगाडि जोडौँ, 24 प्लस 28 प्लस 0 प्लस 22 प्लस 18 गर्दा हाम्रो आन्सर आउँछ 92। त्यसै गरी हामी यहाँ 38 प्लस 12 प्लस 0 प्लस 26 प्लस 16 गर्दा पनि हाम्रो यहाँ आउँछ मान 96। त्यसै गरी एफयुभी र एफयुभी बराबर आयो भनेपछि हाम्रो अहिलेसम्मको हिसाब प्रोसेस मिलेको छ। यति गरिसके पश्चात अब हामीले उक्त यो जुन आएको डाटा छ त्यो डाटालाई हामीले अब टेबलमा राख्छौँ। यहाँ तपाईँ यान भनेको हाम्रो यो, यान भनेको हाम्रो यो एफ हो, एफलाई नै हामीले यान भनिन्छ। फ्रिक्वेन्सी कति रहेको छ हाम्रो एफ, यान भनेको हाम्रो रहेको छ 107 भयो, इन्टु समेसन एफयुबी भनेको हाम्रो 92 हो, 92 माइनस समेसन एफयु भनेको हाम्रो कति हो, समेसन एफयु भनेको हाम्रो -36, समेसन एफबी भनेको हाम्रो कति हो 7 कामुनी यान भनेको हाम्रो 107, अनि समेसन एफयु स्क्वायर भनेको हाम्रो एफयु स्क्वायर भनेको 156 हुन्छ, माइनस अब हाम्रो एफयुको स्क्वायर एफयु कता छ हाम्रो एफयु भनेको हाम्रो -36 हो, त्यसलाई हामीले के स्क्वायर गर्नु पऱ्यो। त्यसै गरी हामीले यसो त अर्को पनि त्यस्तै गर्नुपर्छ। यान भनेको हाम्रो रहेको छ 107, अनि त्यसपछि हाम्रो समेसन एफ भी स्क्वायर हाम्रो रहेको छ 1117 माइनस एफ भी स्क्वायर भनेको एफ भी भनेको कति हो हाम्रो 7, 7को स्क्वायर गर्नु पऱ्यो। र हाम्रो यो सम्पूर्ण माथिको डाटा गर्दाखेरि हाम्रो आउँछ एन्सर 10096, तल हाम्रो आउँछ यसमा 15396 र हाम्रो यसमा आउँछ 12470। र उक्त कुरालाई हामीले लेख्दाखेरि हाम्रो एन्सर अन्तिममा हाम्रो एन्सर आउँछ 0.770। यो नै हाम्रो एन्सर रहेको छ। धन्यवाद भिडियो हेरिदिनु भएकोमा र भिडियो लाइक सेयर कमेन्ट गर्नुहोला।